नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नागरिक आवाज, साथमा छु म मेरी राई। र आज चाहिँ भने म झापा जिल्लाको हल्दीबारी वार्ड नम्बर 4 सृजनशील आमा समूहमा आएकी छु र यहाँ जो हुनुहुन्छ सृजनशील आमा समूहको अध्यक्ष मेरो आदरणीय दी होमा नेउपाने, म उहाँसँग यो आमा समूहको विषयमा केही कुराकानी गर्नेछु र नागरिक आवाज मिडियाको यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला भन्दै म उहाँसँग जोडिन चाहन्छु। नमस्कार दी, तपाईँको यो आमा समूहतिरै जाउँ है।
नमस्कार।
आज तपाईँको उद्घोषण तालिम भएको थियो 7 दिने। यो आमा समूह, सृजनशील आमा समूह चाहिँ कहिलेबाट चाहिँ स्टार्ट भएको हो?
हामीले औपचारिक रूपमा चाहिँ 2075 सालदेखि सुरु गरेको थियो, तर विधिवत रूपमा दर्ता भएको चाहिँ 2076 साल असार 16 गतेबाट।
हजुर हजुर, कतिजनाको सदस्य हुनुहुन्छ तपाईँहरू यसमा?
हामी यहाँ पैसाको बचत गर्ने महिलाहरूको चाहिँ 50 जनाको समूह छ र सदस्यमा चाहिँ हामी 100 जना आबद्ध छौँ।
हजुर, भने पछाडि यो हल्दीबारी 4 नम्बरलाई मात्रै समेट्नु भएको छ कि अरूबाट पनि आउनु भएको छ?
हल्दीबारीको समग्र गाउँपालिकालाई नि 5 वडालाई समेटेर हामीले हाम्रो विधान तयार गरेका छौँ।
भने पछाडि धेरै चाहिँ सदस्यहरू यहीँ 4 नम्बरकै हुनुहुन्छ।
अहिलेलाई चाहिँ 4 नम्बरकै हुनुहुन्छ, छिटफुट एक दुईजना हल्दीबारी 1 2 3 4 5 का पनि एक एकजना हुनुहुन्छ।
यसको जुन कि तपाईँहरूको सृजनशील आमा समूह भनेर एउटा जुन नाम दिनुभएको छ नि, यसको उद्देश्य चाहिँ के हो, भावी दिनमा के गर्ने र अहिले के गरिरहनु भएको छ?
हामीहरूले सुरुमा हाम्रो लक्ष्य चाहिँ बाती बनाउने, दुना टपरी बनाउने, आमा दिदीबहिनीहरूको बचेको समय, चुलो चौकोबाट बचेको समयलाई चाहिँ सुरुमा हामीले बाती काट्ने, दुना टपरी बनाउने यस्ता कामहरूबाट सुरु गऱ्यौँ।
हजुर,
अनि त्यस पछाडि हामीले दुना टपरी बनाउने मेसिन चाहिँ हामीले माग गऱ्यौँ घरेलुसित। अनि अहिले हामी दुना टपरी बनाउँछौँ, सालको पत्ता टिपेर ल्याउँछौँ अनि त्यसबाट टपरी बनाउँछौँ अनि स्थानीय बजारमै हामी बिक्री गर्छौँ।
हजुर,
अनि हामी सुपारीको पटुवा जुन झरेको पातबाट पनि हामी दुना टपरी बनाएर हामीलाई आय आर्जन गरिरहेका छौँ। लाखबाती पनि बनाउँछौँ। अनि हामीले एक्स्ट्रा अरू काम पनि गऱ्यौँ। बिचमा हामीले ढाका पनि बुन्यौँ, खाँडी पनि बनायौँ, खाँडीको दौरा सुरुवालहरू पनि बनायौँ।
हजुर,
अनि यसरी हाम्रो अहिले दिनचर्याहरू बितिरहेको छ। अब आगामी दिनमा चाहिँ अझै यसलाई एउटा हल्दीबारीका 5 वडालाई समेटेर हामीले तयार पारेको विधान अनुसार एउटा कर्मचारी राखेर राम्रा कामहरू गर्ने, आमाहरूलाई अझै शिक्षित बनाउनको लागि र श्रीमानसँग मलाई चाहिँ एउटा चटपटे खाने खर्च पनि माग्नुपर्ने अवस्था थियो हिजोका दिनमा। आज हामी दुना टपरी बेचेर हामी आफै सभ्य भएका छौँ।
दुना टपरी बेचेर आफै सभ्य भएको छौँ भन्नुभयो। यसको बजार व्यवस्थापन चाहिँ कसले गरिदिनुहुन्छ कि आफै जानुहुन्छ बेच्न?
हाम्रो यहाँ हाउसमै आइपुग्नुहुन्छ पसलेहरू, यहीँबाट हामी दिन्छौँ, हामी बजारमा लानु परेको छैन अहिलेसम्म।
त्यसमा चाहिँ कतिको गाउँपालिका अर्थात् वाडा कार्यालयबाट चाहिँ कतिको तपाईँहरूलाई साथ मिलिरहेछ?
गाउँपालिकाले पनि आफ्नो कार्यक्रम हुँदाखेरि, आफ्नो गाउँपालिकामा ठुला कार्यक्रम हुँदाखेरि चाहिँ सुपारीका टपरीहरू यहाँबाट लानुहुन्छ।
हजुर,
उहाँहरूको सहयोगको अहिले आश चाहिँ धेरै नै छ, तर पनि यसको अलिक व्यापक रूपमा प्रचार प्रसार नभएकोले गर्दाखेरि तयारी पारेका सामानहरू चाहिँ बिक्न अलिकति समय लाग्छ, तर बिक्री चाहिँ छ। वार्डले हामीलाई सक्दो सहयोग गर्नुभएको छ। फोहोरलाई चाहिँ मोहोरमा परिणत गर्नुपर्छ भनेर त्यो सालका पत्ताबाट जस्तो भुइँमा झरेका पत्ता टिपेर ल्याएर टपरी बनाउँछौँ र त्यो टपरी बनाएर रहेको पातहरू पनि हामीले मल बनाउँदैछौँ, गडौले मल।
कसरी यो सोच आयो त आमा समूह चाहिँ ल हामीले चाहिँ आमा समूह बन्नुपर्छ, हामी नारीहरू पनि केही कुरामा कमी छैन, केही केहीमा चाहिँ हामी पनि अगाडि हुन्छौँ, हामी पनि अब्बल छौँ भनेर चाहिँ कोबाट स्टार्ट भयो, अर्थात् कसले चाहिँ यो कुरा निकाल्नु भयो सुरुमा?
यो भवन बनाउन हामीलाई सहयोग गर्ने माननीय पूर्णप्रसाद राजवंशीज्यूले चाहिँ महिलाहरू हल्दीबारी 4 नम्बरका लगायत सम्पूर्ण हल्दीबारीका महिलाहरूले चाहिँ अग्रज हुनुपर्छ, सक्रिय हुनुपर्छ भनेर उहाँले एउटा प्रेरणा दिनुभयो। र यो कुरा मैले बुढेसकालमा पढेर मास्टर डिग्री गरेको थिएँ।
हजुर, ओहो,
मेरो योग्यता र क्षमताले, मेरो उमेरले डाँडो काटेकोले मैले त्यो अब सुनौलो अवसर, सरकारी जागिर खाने अवसर मैले गुमाउन पुगेँ। त्यस पछाडि अब म समूहमा केही गर्छु भनेर चाहिँ म एउटा अघि सरेँ। त्यस पछाडि मलाई साथ दिने आमा दिदीबहिनीहरू म पनि छु तेरो साथ भन्दै आउनुभयो। अनि प्रदेश सरकारले चाहिँ हामीलाई पहिलोपल्टमा 10 लाख रुपियाँ पैसा दिनुभयो।
ओहो,
अपुरो भवन भनेर फेरि प्रदेश गएँ म। हाम्रो गाउँपालिकाको टोली टिम नै लिएर, उहाँको लेटर प्याड लिएर चाहिँ म प्रदेश गएँ। प्रदेशमा गएर फेरि पनि उहाँले मलाई 10 लाख रुपियाँ पैसा हालिदिनु भयो। त्यो पैसालाई सदुपयोग गरेर मैले यो छानो बनाएँ, यो भवन बनाएँ, जग्गा जोडेको छु। आज हामीसँग 1 कट्ठा 13 धुर माटो छ।
आमा समूहको मात्रै
आमा समूहको मात्रै 1 कट्ठा 13 धुर माटो छ। र हामी आमा दिदी बहिनीहरूले चाहिँ अब आय आर्जन पनि गर्दैछौँ। हामीलाई साथसाथै घरेलुले पनि ऊर्जा थपिदिरहेको छ। तपाईँ पढे लेखेको महिला हुनुहुन्छ, तपाईँले सबै आमा बहिनी दिदी बहिनीलाई चाहिँ आफू जस्तै बनाउनुपर्छ भनेर मलाई साथ दिनुभएको छ।
बनाउनुपर्छ, साथ दिनुपर्छ भन्ने।
घरेलुकाले चाहिँ प्रेम पोखरेलले होइन, प्रेम सापकोटाले चाहिँ तपाईँहरू चाहिँ यतिको महिला हुनुहुँदो रहेछ, सबै महिलाहरूलाई आफू जस्तै बनाउनुहोस् भनेर उहाँहरूले पनि मलाई चाहिँ एउटा हौसला, एउटा प्रेरणा दिनुभएको छ।
कतिको सफलता मिल्यो होला त यो आमा समूह तपाईँहरूले जबदेखि स्टार्ट गर्नुभयो, त्यो पहिला सुरुवाती दिन र आजको दिनमा के फरक पाउनु भएको छ?
सुरुवातमा त मलाई एकदमै गाह्रो भएको थियो, बाटो थिएन। यो बाटो मलाई वार्ड नम्बर 4 को वार्ड अध्यक्ष सन्तु थापा मगरले बाटो निकाल्नका लागि यहाँ त गिटी बालु हालेर बाटो बनाइदिनु भयो। भवन बनाउन म माननीय पूर्णप्रसाद राजवंशीलाई कहिल्यै बिर्सिन सक्दिनँ। उहाँले तीन तीन पल्ट प्रदेशको पैसा लगानी गरेर हामीलाई आज यो छानो मानो हाम्रो यो इज्जत यो उभिएर चाहिँ म यो समूहको अध्यक्ष हुनका लागि पनि उहाँको देनलाई म कदापि भुल्न सक्दिनँ।
उहाँले गर्दाखेरि नै आज यो ठाउँमा हुनुहुन्छ। सफलता धेरै मिलिरहेको छ। जस्तै कि तपाईँहरूले यो टपरा बुन्ने हामी बुन्छौँ बनाउँछौँ भन्नुभयो नि, यो चाहिँ कस्तो हुन्छ? अब दिदीबहिनीहरू त आफ्नै काममा बिजी हुनुहुन्छ होइन, तपाईँहरूले यो बनाएर अनि अब यहाँबाट आएको जति पनि अब हुन्छ नि त रकमहरू, यो चाहिँ कसरी मिलाइरहनु भएको छ?
अहिले चाहिँ हामीले के गरेको छौँ भने आमा दिदीबहिनीहरूले फुर्सदको समयमा आएर बनाउनुहुन्छ अनि आएर बनाउनेलाई लाफा जोड्ने आमा दिदीबहिनीहरूलाई म प्रति गोटा 1 रुपियाँ दिन्छु अनि प्रति घन्टाको 25 रुपियाँ दिन्छु मेसिनमा बसेको। अनि उहाँहरूले चाहिँ कुनै नाफा पनि माग्नु न, यहाँ नितान्त यो समूहको लगानी परेको छैन। हामी चाहिँ कोही पनि पैसामा आत्मनिर्भर नभएकोले गर्दा अथवा मेरो आफ्नै कमाइ नभएकोले गर्दा पनि समूहको लगानी पनि हामीले गर्न सकेका छैनौँ। बा भोलि डुब्छौँ, घाटा लाग्छ कि भनेर मैले आफै नै लगानी गरेर अहिलेसम्म संस्थालाई चलाइराखेको छु। तर जो जो काम गर्न आउनुहुन्छ यहाँ समय दिएर फुर्सदको समयमा आएर बनाउनु भयो भने उहाँहरूलाई पारिश्रमिक दिने गरेको छ।
अब जस्तै कि तपाईँको वार्ड नम्बर 4ले मात्रै, धेरै वार्ड नम्बर 4 का आमा दिदीबहिनीले मात्रै त यो आमा समूहको बारेमा थाहा पाउनु भएको होला होइन। कति प्रायलाई त अब भिडियो हेर्ने कुरा पनि हुँदैन र खबर पनि पुगिरहेको हुँदैन। जति जो चाहिँ बेरोजगार भएर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यही हल्दीबारी गाउँपालिकाभित्रकै आमा दिदीबहिनीहरूलाई चाहिँ?
समग्र आमा दिदीबहिनीहरूलाई बचेको समय चाहिँ सृजनशील आमा समूहमा आएर चुलो चौकोबाट रहेको समय हामीलाई दिनुहोस्, बाती बनाउनुहोस्, दुना टपरी बनाउनुहोस्, ढाका बुन्नुहोस् होइन, खाँडीको तान छ हामीसँग, त्यो तानमा खाँडी बुन्नुहोस्, त्यो उत्पादन गर्नुहोस्, बिक्री गर्नुहोस्, आत्मनिर्भर बन्नुहोस्। तपाईँहरूलाई पूजा आजा गर्नु पर्यो, मर्दा पर्दाखेरि पनि दुना टपरी बाती चाहिन्छ, अत्यावश्यक कुरा हो र हामीसँग सम्पर्क गर्नुहोला। समय छ भने हामीलाई साथ पनि दिनुहोला भन्न चाहन्छु।
जस्तै कि तपाईँको अब हल्दीबारी गाउँपालिकाभित्रकै मान्छेहरू पनि जो चाहिँ आमा समूहभित्र आबद्ध हुनुहुन्न नि, उहाँहरूले चाहिँ यहाँ रोजगार पाउनुहुन्छ कि नै?
आबद्ध नहुनेले पनि रोजगार चाहिँ पाउनुहुन्छ। म काम गर्छु, म दुना टपरी बनाउँछु, म मेसिन चलाउँछु भनेर आउनुभयो भने उहाँहरूले गरेको पारिश्रमिक हामीले दिने गरेको छौँ।
र धेरैभन्दा धेरै धन्यवाद, तपाईँको अमूल्य समय लिए है, अलिकति डिस्टर्ब पनि आयो हामीलाई। र अन्त्यमा के भन्न चाहनुहुन्छ हामी नागरिक आवाज मिडियाबाट हेरिरहनुहुने दर्शकहरूलाई?
नागरिक आवाजको मेरी राईलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यो हाम्रो यो आमा समूहको व्यापक प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दै नमस्कार भन्न चाहन्छु।
एकदम Thank you so much. र दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ सृजनशील आमा समूहको अध्यक्ष हाम्रो आदरणीय दिदी होमा नेउपानेसँग र उहाँसँग छोटो मिठो मैले के कतिसम्म उहाँसँग कुरा गर्न सकेँ है, छोटो मिठो कुराकानी गरेँ। र नागरिक आवाजबाट यस्तै सत्य तथ्य कुराहरू विभिन्न गीत सङ्गीतमा मात्रै होइन, हरेक कुरामा हरेक कुराको आवाजहरू तपाईँहरू माझमा ल्याउनेछौँ। हामी त हरेक व्यक्तिहरूको, प्रत्येक व्यक्तिहरूको आवाजलाई चाहिँ बुलन्द गर्ने छौँ भन्दै आउँदो दिनमा फेरि पनि यसरी नै भिडियो लिएर आउने प्रयास गर्नेछु भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।